धन्न बाँचेको नि, बुढा मृत्यु भइसकेको थियो, मस्त निन्द्रामा थियो कि।
एउटा पाल पनि पाएन, यत्रो हिँडेँ म पार्टीमा, लास्ट छोडेर म दिल्ली गएँ।
यो फड्के पनि तपाईँ गाउँले बनाएको हो कि कम्पनीले बनाएको है?
यो
अच्छा, त्यो लेबरहरू हिँड्छ भनेर चाहिँ कम्पनीले। यो चाहिँ लेबरहरू हिँड्नुको निम्ति, श्रमिकहरू हिँड्नुको निम्ति एकदम जरुरी भएकोले गर्दाखेरि टी गार्डन कम्पनीले गरेको रहेछ। तर अब यत्रो यत्रो समस्या आइपर्दाखेरि पनि अब ग्राम पञ्चायतले चाहिँ एउटा यो पाल दिएको रहेछ, त्यही पनि चुरो उयो भएछ है। यहाँ देख्न सक्नुहुन्छ एउटा तारपुलिन, त्यो पनि मक्केर गइसकेको रहेछ।
त्यही त उता गएर त्यहाँदेखि फेरि
यहाँबाट फेरि लामो पर्छ।
ओहो, बेसी नउभि पनि भयो साँच्ची नै। अहिले पुलै भत्किनु आँट्यो फेरि।
कुन चाहिँ
के भन्नुहोस् त, बिमारीहरू त बोकेर निकाल्दा माथि निकाल्छ, डाँडा निकाल्दा।
यताबाट छिटो
यहाँबाट भनिदिन्छ साँच्चै, उहीँ हो नि त।
एउटा इच्छा अब एउटा गाडी चाहिँ छिरोस् भन्ने हो नि त, त्यति त हो।
अलिकति यहाँ चाहिँ ठुलो बनाउनु पऱ्यो, यसो घुमाउनु सुमाउनु एक दुईवटा गाडी।
अब हेर्नुहोस् है, म आएर यहाँ हेरेको छु हो, मेन अब यहाँ भाइहरू हुनुहुन्छ होइन, उहाँहरू आएर यहाँ काम हेरिदिन्छ। मेन चाहिँ गाउँमा चाहिँ मनाउँथेँ ल।
तपाईँहरूले
हुन्छ, गाउँमा त हामी
एनओसी चाहिँ कमानबाट पनि निकाल्यो, घरबाट पनि निकाल्यो, दुइटाबाट निकाल्यो।
अब श्रमदान हो नि फेरि हाम्रो चाहिँ, फेरि त्यो कन्ट्र्याक्ट काम होइन के होइन, एउटा अब सबै मिलेर गर्नुपर्छ। सरकारलाई पर्खिरह्यो भने त कहिले
चाहिँ घरको मुनि दिन्छ होइन बनाउनु, वाल लगाइदिइहाल्छ।
हाम्रो लागि त त्यो पनि छैन नि, बनाउँदा के आफ्नै उसमा त बनाउँदा केही जाँदैन।
अब ऋषिलाई सम्झाउनु पऱ्यो, अहिले म भन्छु।
होइन, तपाईँहरू बसेर एकपल्ट गाउँमा अब यहाँ अब अजय एडवर्डले यस्तो यस्तो गरिदिँदैछ के गर्ने भनेर तपाईँहरू सोध्नु न।
इन्डिभिजुअल सम्झाउनु भन्दा पनि अङ्कल क्या त एकपल्ट डल्लै समाजै बस्नुहोस् कि त्यहाँदेखि के के गर्नु पर्ने तपाईँहरूले डिसिजन ल्याउनुहोस् न।
होइन, म मिटिङमै राखेर
त्यो गऱ्यो भने चाहिँ
गाउँ डल्लै बसेर एकपल्ट
भोलिको दिनमा काम सुरु भएर डिस्टर्ब चाहिँ नहोस् न, होइन? म चाहिँ त्यही भनेको, अब भोलिको दिनमा यहाँनिर यो भएन त्यो भएन भन्ने हुन्छ नि त।
भोलिको दिनमा अब काम सुरु गर्नु थाल्यो फेरि अर्कोले यो
काम गर्नु पनि ढुक्कै हुन्छ नि त, के कसो भरत बहादुर?
तपाईँहरूले एनओसी के कमानबाट त निकाल्नै होस्, सँगसँगै समाज
अहिले यसको एनओसी त भएको छ
उनीहरूकोबाट पनि।
यहाँको एनओसी छ।
तपाईँहरू समाजमा बसेर चाहिँ जो जसको घरको अलिकति पनि एउटा ढिस्काना पनि जान्छ उहाँहरूकोबाट पनि लिनुहोस्, पछि चाहिँ फेरि यो भयो त्यो भयो भन्ने
मागेर बनाउँदाखेरि चाहिँ
काम गर्दा चाहिँ सबैजना राम्रोसँग गरौँ न, ल समाज बसेर एनओसी निकाल हो, कहिलेदेखि काम गर्नु त्यो मलाई भन तिमीहरूले, म यता भरत प्रतिनिधिलाई भनिहाल्छु काम।
यही बाटै बनाउनु पर्ने हो, बनाउनु पर्छ। यस्तो बनाइरहेको बाटोहरू।
कहाँ यहीँ बस्छ अहिले त्यो?
भन्नु त अरूलाई पनि भनेको थिएँ नि है,
पञ्चायतहरूलाई उयो गऱ्यो नि है तपाईँहरूले?
त्यहाँबाट झर्ने चाहिँ कहाँ छ बाटो?
यो बाटो थियो नि त पहिला कि।
ए बाटो चाहिँ त्यहाँ थियो, माथिबाट पो गएको रहेछ।
यहाँबाट झरेको पहिरो कुन चाहिँ?
सबै सामान दिन्छ नि भित्र।
ए निकाल्नु सबै है। यो मानेको भएछ त हेर्नुहोस् न, डल्लै घर त अन्त लगेन रहेछ, केही भएछ।
भागेर यता
निदाइ पठाएको भए चाहिँ गएको।
यताबाट भागियो भने चाहिँ यो बाटो राम्रै हुन्छ, बिहान पुग्दै।
हामी पनि उताबाट यताबाट आएको कि राति यही बाटो आएको, बिहान त बाटो छैन पो रहेछ।
यहाँ हिँड्नु पनि पिर पो हुन्छ, ठुलो बाटो।
फोटो अलिकति
यहाँबाट गएको रहेछ है।
पहिरो गएर यहाँ घरमा त्यतिखेर पनि त्यो बनाएको के अरे 300वटा इँटा खालि लिएर चाहिँ अब
भरत
पञ्चायती राज सरकारले पनि भन्छ एउटा पाललाई केही त पाउँदैन है।
एउटा पाल दिएको छ
एउटा पाल चाहिँ पायो होला, त्यो त पाउँछै पाउँछ, एउटा पाल त दिइहाल्छ उनीहरूले।
त्यहाँदेखि उता त केही पनि छैन।
भाइको यता अगाडिपट्टि ड्यामेज भएको है, यतापट्टि ड्यामेज है होइन म्याक्सिमम् चाहिँ यता ड्यामेज भएको होइन।
डल्लै। हजुर, यताको चाहिँ भित्र डल्लै पसेको छैन। हजुर हजुर,
यस्तो हुँदाखेरि त खै डिपार्टमेन्टबाट केही त पाउँदैन है।
भित्र सामानहरू चाहिँ भित्रै छ
डाङडुङ भित्र चाहिँ केही निकालेको छैन।
तिम्रो त। तर अब त्यो बनाए पनि यो बर्खामा त डेन्जरै रहेछ नि त फेरि।
हजुर,
हो,
हो,
यहीँ बनाउनु त
त्यो भएर चाहिँ यसलाई चाहिँ कम्पनीबाट चाहिँ अहिले त्यो जुन चाहिँ हामीले त्यो रोड निकालेको छौँ न, त्यहाँनिर चाहिँ यसलाई चाहिँ एउटा 18 22को चाहिँ घर दिएको छ, जग्गा चाहिँ दिएको छ कम्पनीबाट। हजुर
त्यो त कम्पनीको
यसमा हामी सहयोग गर्छौँ नि तिमीले घर स्टार्ट गरेपछि।
हजुर, हुन्छ।
ल, यहाँ त तिमी नबसे पनि हुन्छ।
के कस्तो यहाँ त यहाँ बस्नु
कम्पनीले यसलाई दिएको छ, अब
जब तिमीले
भन्ने त
त्यो दिएको छ दिएको छैन
घर स्टार्ट गर्छौ नि भाइ क्या,
ओ यहाँ सुन न, ओ
तब तिमीले घर स्टार्ट गर्छौ नि, हामीले कति सहयोग गर्छौँ हामी गर्छौँ नि।
हजुर,
ल,
हुन्छ हुन्छ।
यहाँ त तिमी नबसे पनि हुन्छ, सेकेन्ड टाइम फेरि आउँछ फेरि जान्छ कि
यहाँ त बस्नु
यो त यो पहिला पनि बनाएको नि,
यो त छोड्नै पर्छ।
मैले स्टार्ट गरेपछि चाहिँ मलाई कन्ट्याक्ट गर कि
पहिला पनि बनाएको यहाँनिर, योभन्दा पहिला पनि
यो ब्रिज पनि भएन।
अनि के सामान चाहिन्छ म
यस्तै भएको थियो हो।
होइन भाइ, यहाँनिर बस्ने स्थिति छ यो बर्खामा
दाले भनी पऱ्यो।
फेरि बनाएर यो फेरि बनाएर
फेरि अहिले यस्तो छ नि त, त्यहाँनिर तपाईँको त्यो अहिले स्टार्ट गऱ्यो भने अब जसैबाट आयो, आएपछि त्यो यसको फेरि त्यो जुन चाहिँ प्लम लगाएको
होइन, पहिला बाटो बनाइहाल न, बाटो खोल्नु त्यहाँदेखि गर्छु।
पहिलाको बाटो भन्नु।
होइन, मैले भन्छु नि, हामीले सपोर्ट गऱ्यौँ अरे, उहाँलाई दियौँ अरे सामान होइन। भोलिको दिन बर्खामा त्यही हो नि होइन भरत?
यहाँ चाहिँ अब ठुल्ठुलो बिल्डिङहरू प्लम गरेर बनाएको छ।
हजुर,
ए यहाँ बनाउँदै थियो, कम्प्लिट उयो भएकै छैन रहेछ यो है। अमै
कहाँ चाहिँ बस्छ अन्त?
घरै हो यो? लु ला हो।
त्यो चाहिँ गर्नै पर्छ अब क्या त।
मैले
यस्तो छ हालत।
कि अस्ति
आमामामामा, लु होइन यो घरै हो भनेर त कहाँ पत्याउँछ भन् त, हेर्नु त। फेरि यही वार्डमा चाहिँ डुवेल मेम्बर है, उयो पनि पञ्चायत मेम्बर पनि दुईजना।
जस्तो बनाइदिएर हरेक च्यादर यस्तोले भयो भने पनि काफी भन्ने नि, पातला च्यादरले भए पनि
आम्बो लु बाप्रे,
प्रायोरिटी चाहिँ
यो के हो टकबर समस्यामा त म यहीँ टकबरमै भित्र पनि मैले देखेको थिइनँ हौ यस्तो डरलाग्दो कुरो चाहिँ।
होइन हुन्छ। पातला च्यादरले वरिपरि गरिदियो,
यत्रो डुल्दाखेरि पनि आज पो देखेँ त अन्त।
काफी अन्त राम्रो अन्त छ।
तर होइन हामीलाई कहिले पनि यो उकालोतिर ल्याएन नि त, गाउँ घुमाएन हो।
किनकि उनीहरूलाई बस्ने छत
यिनीहरूलाई चाहिँ यो खालि यताउता यहीँ खाना
दुईजनाको परिवार ल बार पनि छैन अन्त यस्तोमा हेर्नु
खाना पकाएर यता
लु न खै त यो त पक्ष विपक्ष केही नहेरी मानवताको हिसाबमा पनि गरिदिनु पर्ने एउटा भोट सोट केही नहेरिकन
हो त्यस्तोहरूमा खालि युज गर्छ। अनि योपालि चाहिँ मैले तिनीहरूलाई खानासाना पनि तल क्याम्प पाउने पनि छैन भनेर भनेको थियो र पनि त्यो पुग्दैछ बिहानै।
ढिलो भएर 5 बजी
नेताहरूले ठुल्ठुलो कुरा गर्दै हिँड्नु पनि लाज हुने रहेछ नि यो त। के गर्नु अब यस्तो छ।
फेरि अलिकति पनि
छोरा कत्रो छ?
मेरो त समष्टि पर्दैन र पनि अब यस्तो हालतमा हामी नि
त्यही त हर घर जल चाहिँ अब नल चाहिँ पुगेको रहेछ सिङ्लामा पनि। अस्ति त
पानी चाहिँ कहाँबाट आउँछ यो?
यो जहाँ गयो पनि जोक गरेको जस्तो मात्रै हुन्छ है, छैन त अन्त।
त केही पनि छैन त। होइन, पाइप चाहिँ यहाँ रहेछ कि खै यहाँ पानी यो कल।
ए लु पानीको बेसी फोर्सले आएर होला यो बन्द। त्यही त बेसी पानी आएर पटपट फुटेको रहेछ जमिन पनि है। फेरि बेसी पानी आएर रहेछ यो फोसीदेखि लिएर सबै रित्तै छ त अन्त। यी बिचराहरूको।